र आज म तपाईँहरूको बिचमा एउटा वचनको टपिकलाई लिएर आएको छु, त्यो चाहिँ मृत्यु। अब तपाईँले भन्दै हुनुहुन्छ ल कस्तो खालको प्रचार, यो मृत्यु भन्ने शब्दको प्रचार त कसैले पनि गरेको छैन र गर्दैन, तर आज हामी यो मृत्युको विषयमा हेर्न गइरहेका छौँ भन्ने कुरा तपाईँले लागिरहेको होला। तर म तपाईँलाई आज यो मृत्युको स्वतन्त्रताले तपाईँहरूको बिचमा छाएको होस्, तपाईँहरूको बिचमा आएको होस्। पावलले त्यतिकै भनेको छैन कि पावलले यसरी भन्छ कि म मर्नु चाहिँ लाभ हो। कस्तो खालको फेथ होला पावलको, कस्तो खालको बिलिफ सिस्टम होला पावलको, कस्तो खालको बिलिफ, उसको फेथ, उसको त्यो विश्वास चाहिँ कस्तो होला पावलको। पावललाई एकचोटि हेरौँ। पावलले यसरी भन्छ कि म मर्नु चाहिँ लाभ हो, म मर्नु चाहिँ लाभ हो। कसैलाई मर्नु लाभ लाग्छ? I don't think so. But he is telling it's beneficiary. म मर्नु चाहिँ लाभ हो, तर जिउनु चाहिँ ख्रिस्ट येशू हो। अनि यो मृत्युको स्वतन्त्रता तपाईँले पाएको र तपाईँ नडराएको, तपाईँ फियरलेस भएको म चाहन्छु। जसरी म चाहन्छु, म आफूले त्यो स्वतन्त्रलाई लिएको छु, पाएको छु। साँच्ची नै भन्ने हो भने म मृत्युदेखि डराउँदिनँ, किनभने म चाहिँ मृत्युबाट स्वतन्त्र भएको व्यक्ति हुँ। अनि यो सत्यलाई मैले जानेको छु, बुझेको छु, अनि सत्यले मलाई स्वतन्त्र गराएको छ। त्यसरी नै मृत्युको डरले आजीवनभरि तपाईँ डरमा, त्रासमा जिराख्नु भएको छ भने यस घडी म तपाईँलाई यो मृत्युको यो स्वतन्त्रताबाट तपाईँ कसरी स्वतन्त्र बन्दै हुनुहुन्छ भन्ने कुरालाई आज म तपाईँहरूको बिचमा बाँड्न गइरहेको छु। मृत्यु चाहिँ कसरी र कहिले अनि how, where, when started, हामी सबैजनाले बुझौँ एकचोटि यो मृत्युलाई। पावलले पहिलो कोरिन्थी 15 अध्यायको 55-56 यसरी भन्छ, एउटा व्यक्ति स्वरूप गरेर, व्यक्ति झै पोइन्ट आउट गरेर यसरी भन्छ मृत्युलाई कि पहिलो कोरिन्थी 15 अध्यायको 55-56 तपाईँले हेर्नुभयो भने यहाँ भन्दैछ, पावलले यसरी भन्दैछ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो अनि पापको शक्ति चाहिँ व्यवस्था हो भनेको छ है। मृत्यु त्यतिकै आएको छैन, मृत्युले त्यतिकै राज्य गरेको छैन, मृत्यु त्यतिकै भएको होइन। अनि यो मृत्युलाई हामी सबैजनाले बुझौँ, जानौँ, हेरौँ, यो मृत्यु चाहिँ कहाँबाट सुरु भयो भन्ने कुरालाई हामी एकचोटि हेरौँ। अनि यो 57लाई हामी अहिले पढ्दैनौँ। यो मृत्युलाई चाहिँ अहिले हामी जान्न खोजिरहेका छौँ, हामी हेर्दैछौँ यो मृत्युलाई चाहिँ, यो मृत्युलाई चाहिँ हामी हेर्दैछौँ। यो मृत्यु डरलाग्दो छ, हामीले बुझिनौँ भने, हामीले जानिनौँ भने यो मृत्यु चाहिँ डरलाग्दो छ। यो मृत्युले चाहिँ ठुलो भन्दैन, सानो भन्दैन, धनी भन्दैन, गरिब भन्दैन, सानो ठुलो धनी गरिब केही पनि भन्दैन। यो मृत्युले चाहिँ सबैलाई मारिदिन्छ। अनि मृत्यु चाहिँ कति डरलाग्दो छ, भयानक छ। मृत्युदेखि सबै डराउनु पर्छ, चाहे त्यो राजा किन नहोस्, चाहे त्यो प्रजा किन नहोस्, धन्नवटा व्यक्ति, billions and billions, trillions and trillions dollar भएको व्यक्ति, धन्नवटा व्यक्ति किन नभएको होस्, he can fear, he fear. ऊ चाहिँ डराउँछ यो मृत्युदेखि, किनभने मृत्यु चाहिँ यस्तो डरलाग्दो र भयानक छ। अनि मृत्युले चाहिँ मार्छ। अनि यो मृत्युले मार्ने बित्तिकै हाम्रो केही काम लाग्दैन। अनि बाइबलले पनि भन्छ मृत्यु चाहिँ एउटा मानिसको भाग हो। यो भाग चाहिँ कसरी बन्न आयो त हाम्रो बिचमा? यो पोर्सन, यो भाग कसरी बन्न आयो? We need to know about it. We should. तपाईँले अह म लाँदिनँ भन्न पाउनुहुन्न। There is no confirmation. तपाईँले त्यो मृत्युलाई इन्कार र नकार्न सक्नुहुन्न। अनि यो मृत्यु डरलाग्दो छ। यदि हामीले जानेनौँ भने, बुझेनौँ भने चाहिँ हामी आजीवनभरि नै हामी यो मृत्युको कायलमा, हामी फन्दामा हामी डराएर जिरहेको छौँ। विश्वासी भए तापनि हामी डराइरहेका हुन्छौँ। येशूले हामीलाई स्वतन्त्र गर्नु भए तापनि हामी डराइरहेका हुन्छौँ। एक समय तपाईँको यो अब्राहम लिङ्कनको समयमा अमेरिकामा के भयो भने यो तपाईँको दासत्वमा मानिसहरूलाई चाहिँ घरमा रखवाली गरेर राखिन्थ्यो। अनि यो दासहरू गर्ने प्रचलन, दास किन्ने प्रचलन थियो अमेरिकामा। अब्राहम लिङ्कनको यो के भन्छ प्रेसिडेन्सीमा यसको ठुलो धेरै विरोध भयो। अनि अब्राहम लिङ्कनले यसको सिभिल राइट्सको फाइट गर्यो, ह्युमन राइट्सको फाइट गर्यो। अनि गर्दाखेरि अब्राहम लिङ्कनले के भनेर एउटा घोषणा गर्यो भने अबदेखि आइन्दा अमेरिकाभरि, यो पहिले अमेरिकामा अब्राहम लिङ्कन आउनुभन्दा पहिले चाहिँ काला जातिहरूलाई चाहिँ गोरे जातिहरूले किन्ने गर्थ्यो, खसी किने जस्तै, बाख्रा किने जस्तै, ल्याम्बहरू भेडाहरू किने जस्तै गरेर काला जातिहरूलाई डोर्याएर दाम्लोले बाँधेर स्ट्रिटमा ल्याइन्थ्यो, पब्लिकमा ल्याइन्थ्यो, दाम तोकेर किनिन्थ्यो। त्यसरी तपाईँको घरमा नोकर चाकरहरू राखिन्थ्यो अमेरिकामा पहिलेको समयमा, अहिले त छैन, पहिले। अनि त्यसको विरुद्धमा अब्राहम लिङ्कनले फाइट गर्यो। अब्राहम लिङ्कनले भन्न थाल्यो कि यो चाहिँ ह्युमन राइट्सको यो भएन, यो ह्युमन राइट्सको कदर भएन, ह्युमन राइट्सको नेक्लिजम भयो, हामी सबै इक्वालिटी हो, हामी सबै ह्युमन्स हो, कि हाम्रो राइट्स हुनुपर्छ भन्ने कुरालाई प्रोक्लाम गर्न थाल्यो। अनि जब ऊ सत्तामा आयो, जब उसले राज्य गर्न थाल्यो अमेरिकामा, अब्राहम लिङ्कनले त्यस पछाडि एउटा नियमलाई, कानुनलाई, विधिलाई यसरी घोषणा गर्यो कि कुनै पनि अमेरिकनले कुनै पनि मानिसलाई दास बनाउन पाउँदैन भनेर उसले दास त्योबाट छुटकारा गर्नको लागि उसले नियम कानुन बनायो। पब्लिकली मान्छेले छुटकारा पायो, तर इन्टरनल्ली प्राइभेसीमा अझै पनि मान्छेहरू चाहिँ दासत्वमै भएको थियो। देशव्यापी रूपमा त्यो प्रोक्लामेसन थियो र छ, तैपनि धनवटा धनवटा मानिसहरूले अझै पनि दास बनाएर घरमा राखिएको थियो। किनभने उनीहरूको मास्टरले, उनीहरूको मालिकले त्यो धनवटा व्यक्तिले त्यो नोकरलाई, आफ्नो घरभित्र राखेको नोकरलाई भनिदिएको थिएन कि तिमी चाहिँ अब स्वतन्त्र भएको छौ, you are free to go, you are free to live now, you have rights because we have new constitution भनेर उसले फ्रिडमको उसले चाहिँ त्यो म्यासेजलाई नोकर चाकरहरू नभनेको कारणले गर्दा वर्षौँ वर्ष अमेरिकामा दासत्वमा, दासमा भएर जिराख्नु पर्यो। तिमी चाहिँ स्वतन्त्र भएको छौ भनेर भनिदिएको भएदेखि उनीहरू स्वतन्त्र हुने थियो। त्यस्तै नै exactly the same way अहिले पनि येशू ख्रिस्टले हामीलाई पापको दासत्वबाट, मृत्युको श्रापबाट, हामीलाई बिरामबाट, रोगबाट, कर्सबाट, कन्डामनेसनबाट हामीलाई स्वतन्त्र गरिसकेको छ भने तापनि still we are under that pressure. हामी अझै पनि त्यो दासत्वमा फिल गरिरहेका छौँ, जिरहेका छौँ। अनि यस कारणले गर्दा I am here to tell you, you are freedom. Hallelujah. I am here to stand in front of you that you are free from the death. You are free from the sin. You are free from the condemnation. अब हामी आदिमा जाउँ, सुरुमा जाउँ, मानिसको उत्पत्तिमा जाउँ, मानिसको सुरुवातमा जाउँ। आदिमा परमेश्वरले मानिसलाई बनाउनु भएपछि मानिसलाई परमेश्वरले छौँ दिनमा बनाउनु भयो। एकै दिनमा बनाउन सक्नुहुन्थ्यो नि है। मानिसको लागि घाम, तारा, जुन, उज्यालो, अँध्यारो, फालफुल, चराचुरुङ्गी, घस्रिने, उड्ने, घस्रिने, पौडिने सबै कुराहरू परमेश्वरले बनाइसक्नु भएपछि परमेश्वरले बल्ल आदमलाई आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भयो। बनाउनु भएपछि आदमलाई परमेश्वरले आदनको बगैँचामा ल्याउनु भयो। आदनको बगैँचा भनेको चाहिँ यस्तो खालको एउटा स्पाट थियो क्या प्रियहरू। आदनको बगैँचा चाहिँ यस्तो खालको एउटा स्पाट, एउटा ठाउँ जो चाहिँ परमेश्वरको उपस्थिति थियो। आदनको बगैँचा चाहिँ एउटा प्लेस, अर्को शब्दमा परमेश्वरको एटमोस्फियरको एउटा प्रेजेन्स थियो। त्यो स्पाटमा परमेश्वरले आफ्नो उपस्थितिमा आदमलाई लिएर आउनुभएको थियो। यो चाहिँ आदमको बगैँचा चाहिँ परमेश्वरको उपस्थिति थियो। अनि यो भएको कारणले गर्दाखेरि आदमले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने बित्तिकै त्यो प्रेजेन्स, त्यो एटमोस्फियर चाहिँ गन, भेपोराइज भएको जस्तो गरेर हराएर गयो। उत्पत्ति 2:15 हालिदिनुहोस् त। यहाँनिर बाइबलले भन्छ, परमप्रभु परमेश्वरले मानिसलाई आदनको बगैँचामा ल्याउनु भई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो। अघि हामीले पहिलो कोरिन्थी 15 अध्यायको 55 56 हेर्दै थियौँ कि मृत्युको खिल चाहिँ पाप हो अनि पापको शक्ति चाहिँ व्यवस्था हो। परमेश्वरले आदनको बगैँचामा एउटा व्यवस्था दिनुभएको थियो अनि त्यो व्यवस्था चाहिँ जुन दिन जुन समय तैँले यो फललाई खानेछस्, तँलाई म एउटा व्यक्तिको इन्ट्रोडक्सन गर्दैछु, त्यो व्यक्ति चाहिँ मृत्यु हो, त्यो मृत्युले तँलाई मार्नेछ। यो मृत्यु भन्ने कुरा चाहिँ नि प्रियहरू हो, परमेश्वर आफैले यो मृत्युको इन्ट्रोडक्सन दिनुभयो, कसैले होइन, शैतानले पनि होइन, आदम आफैले पनि होइन, तर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, जुन दिन जुन समय तैँले यो मेरो वचनलाई उल्लङ्घन गर्छस् त्यो दिन यो मृत्युले तँलाई मार्नेछ। अर्को शब्दमा त्यो समयमा मृत्यु थियो रहेछ। अर्को शब्दमा मृत्यु चाहिँ त्यहाँ थियो, तर मृत्युले मार्दैन थियो रहेछ। बुझ्दै हुनुहुन्छ? Are you with me so far? मृत्यु चाहिँ त्यहाँ थियो रहेछ, तर मृत्युले चाहिँ मार्दैन थियो रहेछ। अर्को शब्दमा मृत्युसँग चाहिँ मार्ने शक्ति थिएन रहेछ। मृत्यु चाहिँ थियो रहेछ, तर मृत्युसँग चाहिँ त्यो मृत्यु मार्ने शक्ति थिएन रहेछ। मृत्यु थियो तर मृत्यु मृत्युमै रहेछ कि जुन दिन तैँले चाहिँ नखानु भनेको फल तैँले खाइस् भने यो मृत्युले चाहिँ तँलाई मार्छ है। परमेश्वरले मार्नलाई होइन, तर व्यवस्था उल्लङ्घन गरिस् भने एउटा दण्डलाई राखिदिनु भएको रहेछ। एउटा दण्डको रूपमा मात्रै परमेश्वरले यदि इनकेस त्यस्तो भइगयो भने, भइदियो भने भन्ने कुरालाई मात्रै एउटा राखिदिनु भएको थियो रहेछ। मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यो दिन त्यो निश्चय नै त मर्नेछस्, मर्नेछस् भनेर परमेश्वर आफैले परिचय गर्नुभयो, इन्ट्रोडक्स गर्नुभयो। अब यो मृत्युलाई मार्ने शक्ति चाहिँ पाप। आदमले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने बित्तिकै पापले राज्य गर्यो अनि पापले गर्दाखेरि यो मृत्यु आयो। पापको कारणले गर्दा मृत्यु आयो अनि मृत्युले सबै ह्युम्यानिटीलाई, सबै मानिसहरूलाई, मानिस जातिलाई राज्य गर्न थाल्यो। अनि कोही पनि उम्किन सक्ने भएन, कोही पनि उम्किन सक्दैन थियो। अनि यो मृत्यु चाहिँ यस्तो काल बनेर आयो। अनि खासै येशू ख्रीष्ट आउनुको कारण पनि यो मृत्युलाई मृत्युकै लानको लागि, मृत्युकै ठाउँमा राख्नका लागि येशू आउनुभयो। परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने बित्तिकै आदम पापमा फस्यो अनि पापले गर्दाखेरि मृत्यु आयो। पापले चाहिँ मृत्युलाई शक्ति दियो, उठ्यो अनि मृत्युले मार्न थाल्यो। यहाँ परमेश्वर आफूले यसरी भन्नुभएको छ, हेर्नुहोस् है 22 पद, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ, तब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्। जीवनको रुखको फल टिपेर खान नपाओस् भनेर परमेश्वरले यहाँ के गर्दै हुनुहुन्छ? नत्र भने त्यो सधैँभरि जीवित रहला। यसकारण जुन भूमिबाट उनी बनाएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फ, जीवन दिने फलको रुखतर्फ उहाँले के लाउनु भयो त?
उहाँले मानिसहरूलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पर प्रहार गर्नलाई उहाँले आदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिराख्ने जलमय तरबार राखिदिनु भयो, हालिदिनु भयो, त्यो ठाउँमा आउन नपाओस् भनेर। आदनको बगैँचामा जीवनको रुख पनि थियो त्यहाँनिर। अनि आदम र हावाले त्यो असल र ज्ञान दिने रुखको फल खाने बित्तिकै, पाप गर्ने बित्तिकै मृत्युमा पर्यो। अनि उनीहरूले असल के हो, ज्ञान के हो भन्ने समाज, बुद्धि, ज्ञान उनीहरूले प्राप्त गर्यो। अनि उनीहरू परमेश्वर जस्तै छुट्याउन सक्ने उनीहरूमा दिमाग, बुद्धि आयो। अनि उनीहरूलाई थाहा भयो कि आदनको बगैँचामा मृत्यु मात्रै होइन तर जीवनको रुख पनि छ। आदनको बगैँचामा मृत्यु मात्रै होइन तर त्यहाँनिर जीवनको रुख पनि परमेश्वरले हाल्नु भएको छ। यदि हामीले त्यो जीवनको रुखको फल खायौँ भने we can live. तर परमेश्वरले चाहनु भएन। God, he doesn't want that. God, he doesn't want that. आदम र हावाले त्यो जीवनको रुखको फल नखाओस् भनेर परमेश्वरले त्यो जीवनको रुखलाई प्रोटेक्सन गर्नुभयो। त्यो चाहिँ हाम्रै भलाइको लागि, त्यो चाहिँ मानिसकै भलाइको लागि। परमेश्वरले जे गर्नुहुन्छ नि हाम्रो मानिसको भलाइको लागि उहाँले गर्नुहुन्छ। उहाँले आफ्नो भलाइको लागि कहिले गर्नुहुन्न प्रियहरू। जे परमेश्वरले गर्नुहुन्छ उहाँले गर्नुहुन्छ त हाम्रो भलाइको लागि उहाँले गर्नुहुन्छ। परमेश्वरले किन यसो गर्नुभयो भन्दाखेरि नि, परमेश्वरले हेर्नुभयो यो संसार नरकभन्दा पनि डरलाग्दो हुन गइरहेको थियो। परमेश्वरले संसारलाई हेर्नु हुँदाखेरि, उहाँले चाहिँ फ्युचरलाई हेर्नु हुँदाखेरि चाहिँ डरलाग्दो, नरकभन्दा पनि त्यो पीडा, त्यो प्रसव वेदना यति डरलाग्दो देख्नुभयो। त्यो भएको कारणले गर्दा यिनीहरू त्यस्तो हुनुभन्दा बरु मृत्युले नै यिनीहरूलाई मारोस्, मृत्युले नै यिनीहरूलाई चाहिँ राज्य गरोस्, तर मेरो प्लान चाहिँ यो मृत्युमा पर्ने मानिसहरूको लागि चाहिँ यो मृत्यु चाहिँ एउटा टुल बन्नेछ, एउटा ब्रिजेस हुनेछ, एउटा भर्याङ हुनेछ, अनि यो मृत्युद्वारा चाहिँ मसँग आउन सक्छ यिनीहरू भन्ने प्रकारले परमेश्वरले त्यो प्लानलाई रच्नु भएको थियो। यो मृत्युलाई शक्ति दिने चाहिँ हामी नै हो। आदमले पाप नगरेको भएदेखि यो मृत्युले मार्दैन थियो, मृत्यु जी उठ्दैन थियो। मृत्यु चाहिँ त्यतिखेर समयमा मृत्युले मार्दैन थियो, मृत्यु चाहिँ मरेको थियो त्यतिखेर। तर आदमले वन्स पाप गर्ने बित्तिकै त्यो मृत्यु चाहिँ जी उठ्यो, अनि पापको कारणले गर्दा त्यो मृत्युले चाहिँ मार्न थाल्यो। अनि सबैलाई मार्न थाल्यो, फेरि एउटालाई मात्र नभए सबैलाई मृत्युले मार्न थाल्यो। अनि हामी एकले अर्कालाई बचाउन सक्दैन प्रियहरू। We cannot save each other. अनि हामी सबैजना चाहिँ दाउदले यसरी भन्छ भजन सङ्ग्रहमा कि म संसारमा जन्मे पापको कारणले जन्मे, पापमा जन्मे, आमाको गर्भमा आउनुभन्दा पहिले म पापी थिएँ, मैले पाप गरेँ। आमाको गर्भमा आउनुभन्दा पहिले, संसारमा म जन्मिनुभन्दा पहिले मैले पाप गरेँ, म पापी भएँ अनि पापमा जन्मेँ भनेर भजन सङ्ग्रह लेखक दाउदले त्यसरी भन्छ। अर्को शब्दमा दाउदले भन्न खोजेको के हो भने हामी सबैजनाहरू चाहिँ अनाज्ञाकारिताको सन्तानहरू भएका छौँ। हामीलाई कसैले बचाउन सक्दैन। अब तपाईँले मलाई बचाउन सक्नुहुन्न, म तपाईँलाई बचाउन सक्दिनँ। तपाईँको छोरालाई छोरीलाई तपाईँ आफूले बचाउन सक्नुहुन्न मृत्युबाट, किनभने हामी सबै चाहिँ अनाज्ञाकारिताको सन्तान भएर जन्मेका छौँ। अनि बाइबलले भन्छ हामीहरू चाहिँ अनाज्ञाकारिताको सन्तानहरू भएका छौँ। त्यो मृत्युबाट, हालेलुया, हालेलुया भन्नुहोस्, हालेलुया, हालेलुया। त्यो मृत्युबाट बचाउनको लागि अब अनाज्ञाकारिताको सन्तान होइन, हामीलाई चाहिँ आज्ञाकारिताको सन्तान चाहियो। आदमको बिउबाट होइन, कुनै पनि मानिसको शरीरबाट आएको वीर्यबाट होइन, तर परमेश्वर आफैबाट, पवित्र आत्माबाट शुद्ध, निष्कलङ्क, पाप रहित, आज्ञा उल्लङ्घन रहित को थुमा चाहियो त्यो मृत्युलाई विजय दिनलाई, त्यो मृत्युबाट बचाउनको लागि। किनभने हामी एकले अर्कोलाई बचाउन सक्दैनौँ। हामी सबैजना चाहिँ परमेश्वरको महिमाबाट हामी चुकेका छौँ, अनाज्ञाकारिताको सन्तान भएका छौँ। अनि हामीमा पाप छ, पापले गर्दा मृत्यु आएको छ। अनि हामी एकले अर्कोलाई बचाउन सक्दैनौँ। अनि हाम्रो लागि चाहिँ पाप नचिन्नु हुने, पाप कहिले पनि नचिन्ने अब चाहियो हामीलाई, पाप कहिले पनि नगरेको मान्छे चाहियो। अब एउटा इक्जाम्पल म तपाईँलाई बताइहाल्नु पर्यो। म चाहिँ हिलोमा यति डुबेको छु, तपाईँ पनि डुब्नु भएको छ। यहाँ भएको सबै हामी हिलोमा, पापको हिलोमा डुबेका छौँ। हामी चाहिँ एकले अर्कोलाई बचाउन सक्दैनौँ, किनभने you are in the same zone, you are in the same company that I am in. तपाईँ त्यो कम्पनीमा, त्यो हिलोमा लादिनु भएको छ। तपाईँ आफूले पनि बचाउन सक्नुहुन्न, म पनि बचाउन सक्दिनँ, किनभने हामी सबैजना त्यो पापको दलदली हिलोमा हामी भाँसेका छौँ। हामी एकले अर्कोलाई हैँसे गर्न सक्दैनौँ। तर हामीलाई बचाउने मान्छे को चाहियो? जो चाहिँ त्यो दलदली पापको हिलोमा फँसेको छैन। ऊ चोखो हुनु पर्यो त्यो हिलोबाट, त्यो दलदली हिलो, त्यो दलदली पापको हिलोबाट ऊ चाहिँ बाहिर भएको व्यक्ति हुनु पर्यो। त्यो हिलोमै भएको व्यक्ति हुनु भएन। अर्को शब्दमा उसँग के हुनु भएन? हिलो हुनु भएन, दाग हुनु भएन। ऊ चाहिँ सफा हुनु पर्यो। ऊ चाहिँ त्यो हिलोमा भएको हुनु भएन। ऊ चाहिँ निष्खोट र निष्कलङ्क पवित्र हुनु पर्यो। अनि तपाईँ र म यहाँ छौँ, हिलोमा डुबेका छौँ। तपाईँलाई मैले हातले उठाएर ल्याएँ भने म तपाईँलाई बचाउँछु, किनभने म त हिलोमा डुबेको छुइनँ, म पापको हिलोमा फँसेको छुइनँ, म त निष्कलङ्क र पवित्र छु। अनि त्यो व्यक्ति हामीलाई चाहियो, त्यो व्यक्तिको खाँचो पर्यो हामीलाई। जब येशू आउनुभयो, येशू आउनुभएपछि त्यहाँनिर तपाईँले यूहन्ना 11 अध्यायमा पाउनुहुन्छ कि लाजरस भन्ने व्यक्ति, येशूको एकदमै येशूले मन पराएको व्यक्ति, मृत्युले चाहिँ लाजरसलाई होल्ड गरिराखेको थियो क्या। मृत्युले लाजरसलाई यस्तो होल्ड गरिरहेको थियो, लाजरस आफै पनि त्यो मृत्युबाट उम्किन सकेको थिएन, किनभने लाजरस पनि पापमा फँसेको थियो, लाजरस पनि अनाज्ञाकारिताको सन्तान थियो लाजरस पनि। अनि उसलाई तिन दिनसम्म मृत्युले होल्ड गरिराखेको थियो, कुहिराखेको थियो लाजरस। जब येशू टक टक आउनुभयो, लाजरस राखेको च्यानमा जब येशू आउनुभयो, येशू आउने बित्तिकै त्यहाँ चियानले होल्ड गरिराखेको लाजरसलाई, त्यो मृत्युलाई, मृत्यु डरायो। मृत्युले भन्यो, यसलाई त म चिन्छु, किनभने यो त अनाज्ञाकारिताको सन्तान होइन। हे मृत्यु डरायो, मृत्यु डरायो, किनभने मृत्युलाई थाहा थियो कि यो चाहिँ अनाज्ञाकारिताको सन्तान होइन, यसलाई म मार्न सक्दिनँ, योसँग चाहिँ पावर छ, योसँग चाहिँ शक्ति छ। अनि येशूले भन्नुभयो लाजरसलाई, लाजरस, लाजरस निक्लिआइज। मृत्युले के गर्नु पर्यो? छोड्नु पर्यो मृत्युले, किनभने he has a power to release. येशूले आज्ञा गर्नुभयो, लाजरस बाहिर निक्लिआऊ। लाजरस कात्रोसँग बाहिर निक्लिआयो। आउने बित्तिकै येशूले के भन्नु, यसको कात्रो खोलिदेऊ र जान देऊ। Free! Hallelujah! You are free now, free from death. हामी सबैजनालाई चिन्छ मृत्युले। यसलाई त म मार्न सक्छु, किनभने यो त अनाज्ञाकारिताको सन्तान हो, यसले मलाई केही गर्न सक्दैन भन्ने कुरा मृत्युलाई थाहा छ। यस कारणले गर्दाखेरि यो मृत्युदेखि मान्छेहरू कति डराएका छन् प्रियहरू।
अनि येशू आफैले के भन्नुभयो थाहा छ? यूहन्नाको पुस्तक, पुनरुत्थान र जीवन म हुँ, म मरेको थिएँ, मलाई मृत्युले मारेन, मृत्युले मार्न सक्दैन मलाई। यदि कसैले मलाई विश्वास गर्यो भने पनि, यदि कसैले विश्वास गरेर मर्यो भने पनि त्यो जिउँदो र जीवित हुनेछ। हालेलुया, हालेलुया। यस कारणले गर्दा ख्रीष्ट येशूलाई हामीले विश्वास गरेका छौँ। यस कारणले गर्दा येशूले भन्नुभयो, विश्वास गर्नेहरूसँग अनन्तको जीवन, अनन्तको जीवन, अजम्बरीको जीवन, पापरहितको जीवन, मृत्युरहितको जीवन, सिकनेसेस डिजिजेसको बिनाको जीवन दिनुभएको छ, दिनुहुन्छ प्रभु येशूले। येशूले यूहन्नाको पुस्तक 6 अध्यायको 14 पदमा के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, म तर कोही पनि त्यो राज्य, त्यो सिंहासन पिताको पासमा जान सक्दैन। येशू एउटा बाटो बनेर आउनुभयो प्रियहरू। थाहा छ येशू तपाईँ र मेरो के को छुटकाराको लागि आउनुभयो थाहा छ? यो पापले गर्दाखेरि श्राप, बिराम, रोग त्यति मात्र भए हुन्थ्यो नि, के गर्नु? दोष पनि अझ कन्डामनेसन, यो कारणले गर्दा तिमी आशिष हुन पाउँदैनौ। एउटा नियम जस्तै, एउटा कानुन जस्तै हाम्रो लागि बनिसकेको थियो प्रियहरू। यो संसारमा हामी आशिषित बन्ने लायकको कोही पनि थिएन प्रियहरू। हाम्रो लागि त्यो पापको कारणले गर्दाखेरि हाम्रो लागि त्यो कानुन बनाइएको थियो। We cannot be a blessed and blessed life. त्यो कानुन एउटा तमसुक जस्तै बनाइएको थियो हैन। कसैले कसैलाई लोन दिँदाखेरि तमसुक बनाउँछ हैन, तमसुक बनाउँछ नि। फलाना फलानाले यति कर्जा तिरेन भने, यति यति लोन, यति यति कर्जा, यति यति ऋण यदि तिरेन भने उसको जीवन खलास, दास, दासत्वमा। अब उसको लागि आफूले काम गर्नुपर्छ, किनभने लोन छ नि त। अनि काम गर्दा गर्दा हामी ऋणी भएका छौँ। तमसुक बनाएको छ हाम्रो निम्ति। हामी एक एकको तमसुक छ, पापको तमसुक, पापको तमसुक, बिरामको तमसुक, दोषको तमसुकहरू अनि मृत्युको तमसुकहरू अनि दोषको तमसुकहरू हाम्रो निम्ति बनाइएको थियो प्रियहरू। म अब सिद्धियो, it is finish. तपाईँ डराउनु पर्ने रोग, तपाईँ डराइराख्नु भएको त्यो मृत्यु, तपाईँ डराइराख्नु भएको त्यो कर्स, कन्डमनेसनहरू सबै ख्रीष्ट येशूले तपाईँको लागि छुटकाराको लागि कलवरी क्रुसमा किल्ला ठोकेर उहाँले सिधाइसक्नुभयो। पावलले निडरको साथले भने झैँ हामी भन्न सक्छौँ कि म मर्नु चाहिँ लाभ हो, तर जिउनु चाहिँ ख्रीष्ट हो। कलस्सीको पुस्तक 2 अध्यायको 15 पदलाई हामी यहाँ हेरौँ। अघि म तपाईँलाई भन्दै थिएँ, हाम्रो विरुद्धमा बनाएको तमसुकहरू, हाम्रो विरुद्धमा रचेको जति पनि कानुनी दाबीहरू थियो, यहाँ हामी हेरौँ कलस्सी 2 अध्यायको 14 देखि हेरौँ हामी। र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। किल्ला ठोकेर उहाँले रद्द गरिदिनु भयो। मेरो पापको लोन को कारणले गर्दाखेरि दोष, रोग, बिराम, मृत्यु अनि कर्सहरू, ती कुराहरू चाहिँ कानुनी रूपमा त्यो लेखिएको थियो। स्पिरिचुअल्ली यो कारणले गर्दा you cannot be bless, यो कारणले गर्दा तिमीले अनन्त जीवन पाउन सक्दैनौ, यो कारणले गर्दाखेरि तिमी क्वायरमा उभिन पाउँदैनौ, यो कारणले गर्दा तिमीहरूले जीवित परमेश्वरलाई आराधना गर्न पाउँदैनौ, यो कारणले गर्दाखेरि तिमीहरू चाहिँ परमेश्वरको छोराछोरी होइनौ। त त्यो कानुनी दाबीहरू, त्यो तमसुकहरू ख्रीष्ट येशूले कलवरी क्रुसमा किल्ला ठोकिकन रद्द गरिदिनु भयो प्रियहरू, रद्द गरिदिनु भयो। अनि प्रधानताहरूलाई निशस्त्र बनाइकन, पावरलेस बनाएर, पावरलेस खुल्लाम खुल्ला के गरिदिनु भयो? तमासा बनाइदिनु भयो, तमासा। अब अन्त्यमा म तपाईँलाई के बताउन चाहन्छु, तपाईँको रोग पनि सिद्धियो, पाप पनि सिद्धियो, कर्स पनि सिद्धियो, दोष पनि सकियो, तपाईँको कन्डमनेसन पनि सकियो, तपाईँको डेथ पनि सकियो, तपाईँ फ्री, तपाईँ फ्री टु लिभ, तपाईँ स्वतन्त्र भएर जिउन सक्ने तपाईँ व्यक्ति बन्नुभयो। अब के गर्ने? तपाईँ स्वतन्त्र बन्नुभयो, म स्वतन्त्र भएको छु। अब म स्वतन्त्र भएपछि मैले के गर्ने? म खुसी भएको छु, म आनन्द भएको छु, म शान्ति भएको छु, मैले आनन्द पाएको छु, शान्ति पाएको छु, मुक्ति पाएको छु, पापको क्षमा पाएको छु, दोषबाट, रोगबाट, श्रापबाट, मृत्युबाट मैले स्वतन्त्र पाएको छु। मैले अब के गर्ने? मैले अब के गर्ने? डान्स गर्ने। हालेलुया। मैले अब के गर्ने? अब मैले गाउने। हामी यहाँ किन गाउँछौँ त आज? रिसाएको मान्छे चाहिँ गाउँदैन है, रिसाएको मान्छे चाहिँ यहाँ आएर नाच्दैन है, रिस उठेको मान्छे कहिले पनि आएर डान्स गर्न सक्दैन हो, किनभने ऊ रिसाएको छ। तर खुल्ला भएको मान्छे, उसलाई भित्रबाट खुसी भएको छ, उसलाई चाहिँ एकदमै आनन्द भएको छ, उसलाई खुसी, शान्ति, आनन्द, उसलाई चाहिँ एकदमै नाच्नलाई, गाउनलाई उसलाई एकदमै के भएको छ, जोस भएको छ। उसले के गर्छ? उसले आराधना गर्छ। हालेलुया। अब चाहिँ हामीलाई के परमेश्वरले छुटकारा दिइसक्नु भएपछि हामीलाई परमेश्वरले आराधना गर्नलाई बोलाउनु भएको छ, उहाँलाई महिमा दिनलाई, उहाँको भवनमा आएर गाउनलाई, उहाँसँग प्रशंसा गर्नलाई। किनभने हाम्रो पापहरू पनि मेटियो, हाम्रो दासत्वको सबै कुराहरू मेटियो, हामीलाई कुनै पनि अब कानुनी दाबीहरू छैन, कुनै पनि दोष छैन, कुनै पनि दोष छैन, कुनै पनि पाप छैन, कुनै पनि रोग छैन, कुनै पनि श्राप छैन, कुनै पनि मृत्यु छैन भने हामी त्यत्तिकै आशिषित भएका छौँ। हामीलाई त्यत्तिकै बाइबलले भनेको छैन, हामी चाहिँ प्रधान पुजारी गिरीहरू हामी बनेका छौँ। अब चाहिँ हामी के गर्ने? हामीले पाएको जीवन अरूहरूलाई यो आनन्द, यो खुसी, यो शान्ति, यो सबै कुराहरूबाट प्रभु येशूले हामीलाई छुटकारा गरिसक्नु भएपछि प्रभु येशूले के भन्नुभयो? अब यसकारण जाऊ र सबै मानिसहरूलाई भनिदेऊ। अब हाम्रो काम के हो? सेवा गर्ने हो, आराधना गर्ने हो। हाम्रो काम के हो? गिटार बजाएर प्रभुलाई आराधना गर्ने हो। हाम्रो काम के हो? परमेश्वरको भवनमा आउने हो। हाम्रो काम के हो? परमेश्वरको आराधनामा हामी लागि पर्ने हो। परमेश्वरलाई महिमा, प्रशंसा, आराधना दिएर उहाँलाई महिमा र स्तुति गान बजाएर हाम्रो जीवनबाट प्रशंसा गर्ने हो। अनि त्यति मात्रै होइन, अरूहरूलाई पनि हामीले पाएको जीवन, स्वतन्त्रता, हामीले पाएको अनन्तताको बारेमा येशू चाहिँ प्रभु र मुक्तिदाता हुनुहुन्छ, उहाँले मलाई छुटकारा दिनुभयो, त्यसै छुटकारा तिमीले पनि पाउनुपर्छ तिमी मृत्युको आजीवनको डरले तिमी जिउनु हुँदैन भनेर हामी संसारका मानिसहरूलाई सुसमाचार प्रचार प्रचार गर्दै हामी जानुपर्छ, किनभने येशूले हामीलाई भन्नुभएको छ, जाऊ र सारा संसारका मानिसहरूलाई भनिदेऊ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। अनि मैले तिमीलाई जे कुरा भनेको छु त्यो कुरा गर्नलाई सिकाइदेऊ।